बेचेको रेटमा तपाईँको 39,69,832 रुपियाँ देखिन्छ। समितिले बेचेको रेट, लकडीको जुन रेटमा उहाँहरूले बेच्नु भएको छ त्यो रेटले देखिन्छ।
आम्दानी चाहिँ यो 80-81 को यो असार मसान्तसम्मको 81 साल असार मसान्तसम्मकोमा समेटियो र बाँकी काठहरू साउन महिनामा पनि बिक्री भएको अनि भदौ महिनामा पनि बिक्री भएको।
हेलो
हजुर हाकिम साहब, यहाँलाई सिधापत्र अनलाइन टेलिभिजनमा स्वागत छ। म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल बोल्दैछु, यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
सर, त्यो
सिधापत्र अनलाइनको सिधा संवाद कार्यक्रममा हार्दिक स्वागत गर्छु। म कार्यक्रम सञ्चालक टोपेन्द्र खनाल। दर्शक महानुभावहरू, सिधापत्र अनलाइन टेलिभिजनबाट प्रसारित विभिन्न प्रकारका कार्यक्रम अन्तर्गत आज यो सिधा संवादमा हामी कहाँ राजपुर गाउँपालिका वडा नम्बर 2 बस्ने दुर्गा सामुदायिक वनका उपभोक्ता सदस्य जो चाहिँ समाजसेवी पनि हुनुहुन्छ, उहाँ चाहिँ केही समस्या लिएर हामी कहाँ आइपुग्नु भएको छ। उहाँका समस्याहरूलाई हामीहरूले सुनेर के कस्तो हो त भन्ने सेरोफेरोमा रहेर संवाद गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
परिचयबाट सुरु गरौँ।
दाङ जिल्ला राजपुर गाउँपालिका वार्ड नम्बर 2 मिन्टाराम मेरो नाम। समिति दुर्गा सामुदायिक वनको एउटा सदस्य भनौँ न, एउटा दुर्गा सामुदायिक वनको एउटा उपभोक्ताको नाताले म हजुरका केही कुराहरू गर्न आइपुगेको छु।
के छ यहाँको स्वास्थ्य अवस्था? सबै ठिक छ?
ठिकै छ। अब चिसो
के समस्या भयो यहाँलाई, चाहिँ कस्तो प्रकारको समस्या भयो बताउन सक्नुहुन्छ?
अब समस्या कस्तो भयो भन्नुहुन्छ भने हामीले मान्ने भनेको एउटा सम्बन्धित निकाय वनले दिएको कागजलाई हामीले मान्ने हो, होइन? मुखले भनेको कुरालाई त मान्ने कुरो पनि हुन्न। एउटा कागजलाई, एउटा प्रमाणलाई हामी त्यसैमा टेकेर हिँड्ने हो, अगाडि बढ्ने हो। र प्रमाण हेर्दाखेरि मैले दुर्गा सामुदायिक वनको अडिट रिपोर्ट हेर्दाखेरि सबै कुरा न्यायालय केलाएर मैले लगायत अरू केही साथीभाइलाई।
कुन आर्थिक वर्षको अडिट हो?
80-81को।
80-81।
80-81को अडिटलाई हेरेर केही रकमहरू अरक फरक परेको देख्दाखेरि के हो त यो, होइन, के हो त यो, साँच्चै भएको हो वा के हो भनेर मैले केही निकायहरूमा पनि म बुझ्न गएँ, केही निकायहरूमा पनि मैले बुझेँ, अनि कोही जान्ने बुझ्ने साथीभाइसँग पनि मैले बुझेँ। अनि उहाँहरूले सबै कुरो केलाउँदाखेरि, सबैजनाले यो कुरो केलाउँदाखेरि के देखियो भनेपछि विगत अहिले गएको हाम्रो 81मा दुर्गा सामुदायिक वनले लकडी कटान गरेको तपाईँको घाटगद्दी गरेको, कटान गरेर घाटगद्दी गरेको 2161.70 क्युब फुट ए ग्रेडको सालजातको काठ दुर्गा सामुदायिक वनले बिक्री वितरण गरेको 1000 रुपियाँ क्युब फुट, उपभोक्तालाई 1000 रुपियाँ क्युब फुट 21,61,700को ए ग्रेडको काठ गरेको र बीको काठो 1532.89 क्युब फुट र त्यो 700को दरले उपभोक्तामा बिक्री गरेको 10,000 10,10,73,000 दस एकाइ दहाई सैकडा हजार 10,000 10,73,032 रुपियाँमा बिक्री भएको देखिन्छ। अनि गएर सी ग्रेडको काठो 1030.18 क्युब फुट 500को दरले बिक्री भयो 5,15,090 रुपियाँ बराबर बिक्री भयो। असना सालजातको दाउरा 8 चट्टा बिक्री भयो। अनि गएर असना कर्मा मसला बिक्री भयो। कि भने अडिटमा देखिनु पर्यो, घाटगद्दीमा यति लकडी बाँकी छ भनेर, होइन कि भनी बिक्री भएको सामानको पैसा देखिनु पर्यो। भनेपछि यी सामानहरू, यी लकडीहरूको पैसा जोड्दाखेरि टोटल तपाईँको उहाँले बेचेको रेटमा,
उहाँ भन्नाले समितिले,
समितिले बेचे, समिति भनेपछि पूर्व अध्यक्ष शेरबहादुर भण्डारीको घरबाट उहाँहरूले 17 थान काठ लिनु भएको छ।
पूर्व अध्यक्ष भन्नाले दुर्गा सामुदायिक वनकै
वन दुर्गा सामुदायिक वनको पूर्व अध्यक्षको घरबाट उहाँहरूले 17 थान घप्पु, मोटामोटी 20 थान जति सिसम अन्दाजी, अनि गएर गोलिया 2 थान ए ग्रेडको, ग्रेडभन्दा बाहिरको लकडी 223 क्युब। यो लकडीहरू किन अडिटमा देखियो? यो लकडीहरू यति के पनि घाटगद्दीमा हुनु पर्यो।
यो लकडी चाहिँ यथार्थ हो भन्ने आधार
त्यो त अब छ नि त, लगेको समितिले लगेको भरपाई छ होइन, जसले लकडी दियो उसले प्रमाणहरू राख्या होला।
प्रमाणहरू छन्।
अब यो तपाईँको 223 ग्रेड सी ग्रेडको यो अडिटमै देखिया छ होइन। भनेपछि यी लकडीका पैसाहरू कहाँ गए र उहाँले जति लकडी बेच्नु भएको छ दुर्गा सामुदायिक वन उपभोक्ता समितिले, त्यो लकडीको पैसा सिधा सिधा 39,69,000 रुपियाँ, 69,832 रुपियाँ हुन्छ भने उहाँहरूले कसरी अडिटमा 35,28,765 रुपियाँ मात्रै कसरी अडिट गराउनु, कसरी अडिट भयो,
भन्नाले आम्दानी बढी हुनुपर्नेमा कम भयो भन्ने चाहिँ यहाँको दाबी
कम कसरी भयो? मेरो दाबी यही हो कि भने उहाँले अडिटमै 35,28,000 कति 35,28,765 को लकडी हामीले बेचिसक्यौँ है, र कति यसमा कम पर्छ त्यो बराबरको लकडी घाटगद्दीमा छ भनेर उहाँले अडिटमा देखाउनु पर्यो, हामी उपभोक्ताले हेर्न पाउनु पर्यो होइन। के भने उहाँले यो पैसा बराबर 39 लाखको बेचेर 35 लाख बराबरको मात्र कसरी उहाँले अडिट गराउनु भयो?
अनि यो अडिट भइसकेपछि त्यहाँको चाहिँ उपभोक्ताहरू सम्पूर्ण उपस्थित अनि वन कार्यालयका प्रतिनिधि सहितको एउटा चाहिँ उपभोक्ताको चाहिँ साधारण सभा भनौँ भेला बस्छ।
मेरो हजुर हजुर हजुर
त्यो भेला बसेको छ वा छैन?
छ, बस्यो साधारण सभाको
अनि त्यो भेलाले चाहिँ यसलाई अनुमोदन गरेको छ कि छैन?
अब गरे होला र त पूर्ण समिति फेरि पनि उही समितिले कार्यहरू गर्न पायो होइन।
यहाँलाई चाहिँ जानकारी त्यस्तो छ?
अब साधारण सभा चाहिँ बसेकै हो, त्यो मलाई जानकारी छ।
त्यसमा चाहिँ त्यो यो विषयलाई लिएर कुनै विवाद भयो अथवा सजिलै पास भयो, विवाद भएन,
नै भएन, यो विषयलाई लिएर कुनै विवाद पनि भएन। र उहाँहरूसँग हामीले मैले अडिट रिपोर्ट के छ, केही कागजातहरू मलाई चाहिएको छ भन्दाखेरि उहाँहरूले तपाईँहरूले हामीलाई व्यक्तिगत टचर दिन खोज्नुभयो, साधारण सभामा माग्नुपर्ने भन्ने कुराहरू गर्नुभयो। मैले भने साधारण सभामा तपाईँले सुनाउनु भयो, मलाई चित्त बुझेन भनेपछि म पनि एउटा उपभोक्ता हुँ।
तपाईँको पनि उपस्थिति चाहिँ थियो।
छ, साधारण सभामा मेरो पनि उपस्थिति छ।
सहमति अथवा बेमति के भयो?
नै सहमति त अब मैले जब यो कुराहरू भेटाइसकेँ, देखिसकेँ, मेरो दिमागले यो कुराहरू जब बुझिसकेपछि त मैले सहमति जनाउने त कुरै भएन, हेर्नुहोस् होइन।
सहमति जनाउनु भएन,
सहमति उपस्थिति मैले जनाएँ, उपस्थिति मैले जनाएको छु, तर पछाडि जब यी इत्यादि कुराहरू देखिसकेपछि मैले पछाडि चाहिँ यो सहमति मैले जनाएँ।
उपस्थिति जनाउनु भयो। अहिले एउटा गाउँठाउँमा ग्रामीण भेगमा विशेष गरेर अब यो विषयमा त्यति चाहिँ मलाई जानकारी भएन, यद्यपि व्यक्तिगत होइन रिस रागहरू अथवा कुनै चाहिँ विचारको आधारले पनि अल्झाउने बल्झ खालको पनि हुन्छ।
हजुर। नै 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 त्यस्तो हो विचार, सुन्नु
यद्यपि यो प्रमाण यहाँले चाहिँ देखाइराख्नु भएको छ, त्यस्तो केही त होइन,
नै नै विचारलाई भन्दा पनि विचार व्यक्तिगत कुनै दुश्मनी, व्यक्तिगत कुनै कुराले भन्दा पनि म एउटा प्रमाणलाई मान्ने दिन्छु है।
यसलाई आधार मानेर।
म एउटा प्रमाणलाई आधार
अनि तपाईँले यो गुनासो राख्नुको एउटा कुनै व्यक्तिगत स्वार्थ अथवा सिङ्गो समुदायको फाइदाको लागि
व्यक्तिगत स्वार्थ भन्दा पनि यो सम्पत्ति तपाईँको कम परेको पैसा त पुरै दुर्गा सामुदायिक वन उपभोक्ताको सम्पत्ति होला क्या भनेपछि एकजनाले भोग चलन गर्न, दुईजनाले एउटा समितिले भोग चलन गर्न त मिल्दैन होला।
सबैको हो।
भनेपछि यो लाख 4.5 लाख रुपियाँ कम परिरहेछ, यी लकडीहरू पत्ता लगाइरहेको छैनन्। यो रकम एउटा गरिब निमुखा साँझ बिहान अब बर्खा लाग्दैछ, टिनको छानो हालिदिए पनि धर्म लाग्छ कि। तर यो
अनि यो यस्तो भयो भनेर यहाँ एउटा उपभोक्ता समितिको स्वयं चाहिँ सदस्य नै हुनुहुन्छ,
हजुर
त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ उक्त समितिलाई आधिकारिक तरिकाले यो विषय के हो कसो हो भनेर कुनै चाहिँ माग गर्नुभयो अथवा गर्नुभयो?
अब उहाँहरूलाई अब माग गर्नुभन्दा पनि मैले अडिटलाई हेरेँ है,
त्यो हेरिसके पश्चात कुराहरू राख्नुभयो,
अडिटलाई हेरिसकेपछि मैले के भने भने तपाईँको सब डिभिजन बेलैमा छ, वन कर्मचारी भनेको त वन विषयमा त मभन्दा बुझेको जानेको हुनु होला नि भनेको।
उहाँहरूसँग पनि तपाईँले चाहिँ राख्नुभयो।
मैले उहाँहरूलाई के भनेको छु भने, उहाँहरूसँग मैले राखेँ, उहाँहरूलाई मैले के भनेको छु भने यदि यो लकडी घाटगद्दी भएको होइन, यति लकडी A grade B grade C grade यी दाउरा यो बिकेको होइन भने तपाईँले यो दाउरा दिनुभयो, दुर्गा सामुदायिक वनमा घाटगद्दी भयो, त्यो लकडी कहाँ गयो, अडिटमा किन देखाइएन? यदि दिनुभएको हो भने त पैसा त देखाउनु पर्यो कि तपाईँको 4 4.5 लाख 5 लाख जति समितिले नदेखाउँदा पनि त्यसलाई स्वीकृति गर्न मिल्छ र सिङ्गो एउटा गाउँलाई एउटा बस्तीलाई असर पर्ने गरी दुईजनाले यसरी रकम हिनामिना गर्दा यो छानबिन हुनुपर्छ भन्ने मेरो सोच हो। यदि होइन भने उहाँहरूले केही त्यस्तो गर्नुभएको छैन भने यी इत्यादि कागजहरूमा किन देखाउनु भएन, होइन र?
अहिले सानातिना समस्या अथवा ठुला जस्ता प्रकारका समस्याहरू पनि नागरिकले एउटा चाहिँ सिधै मिडिया खोज्ने हैन, मिडिया मार्फत जान खोज्ने र अहिले एउटा चाहिँ स्थानीय निकाय छ, यहाँहरूले समस्या लगेर सुनाउने गर्नुहुन्छ अथवा त्यो नसुनेर हो कि कसरी बुझ्ने हामी?
अनि भन्ने गएका छन्, भन्नेकालाई यो नै गाउँपालिका छ, वडा गाउँपालिका छ, वडा छ, तर यो वन सम्बन्धित कुरा हो। मेरो सोचाइमा हुन सक्छ मैले सबै कुरो नबुझेको पनि हुन सक्छु। यो एउटा वन सम्बन्धित निकाय काम भएको हुनाले मैले एउटा वनलाई अनुरोध गरेँ। उहाँहरूलाई मैले के भनेको छु भने यो प्रष्ट तपाईँले बुझेर राख्नुहोस्, भोलि जसै गरी आज म तपाईँसँग बसेर यो कहाँ गयो यो भनेर सोध्दैछु, त्यस्तै उहाँहरूले तपाईँलाई बसेर यो यहाँ छ, यो यहाँ थियो, यो यहाँ थियो भनेर यसै गरी यो
यसको मतलब यहाँ चाहिँ स्थानीय सरकारको माध्यमबाट जान चाहनु भएन, एउटा मिडियाको मार्फतबाट गएर यसलाई यो आम्दानीको विषयमा बाँध्न पर्ने रकम किन बाँधिएन होइन?
मिडिया मार्फत के हो त यो बुझ दिनु पर्यो भनेर के हो कसो हो, ठिक छ, रकम पुगेन, रकम पुगेन भनेपछि त त्यो रकम बराबर जति रकम पुगेको छैन त्यो बराबरको सामान त हुनु पर्यो नि, त्यो अडिटमा देखिनु पर्यो कि परेन?
हो।
जस्तै 39 लाखको लकडी भइरहेछ, 35 लाखको लकडी बिक्यो भनेपछि 4 लाख बराबरको लकडी त्यो घाटगद्दीमा उहाँहरूले अडिटमा देखाउनु पर्यो कि परेन? देखाउनु त पर्यो नि।
दर्शक महानुभावहरू, विभिन्न समस्याहरू मिडियामा आउने गर्छ। यससँग सम्बन्धित उहाँको गुनासो आर्थिक वर्ष 80-81 मा जुन चाहिँ लकडी बिक्री वितरण गरे बापतको
काम भयो, बिक्री वितरण भयो।
रकम जो हो त्यो रकमलाई चाहिँ नटाँगेर कसरी चाहिँ अडिट भयो, गुनासो एकतर्फ छ भने यो सुनवाई सुन्ने निकाय पनि एकतर्फ रहने गर्छ र उक्त सामुदायिक वनका अध्यक्ष, सचिव अथवा अन्यसँग हामी चाहिँ बुझेर यो के हो यो देखाउने प्रयासमा छौँ र आफ्नो गुनासो लिएर मिडियासम्म चाहिँ आउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी चाहिँ छुट्टिन्छौँ। सामुदायिक वनका अध्यक्षसँग टेलिफोन मार्फत जानकारी लिएर यहाँलाई देखाउने प्रयासमा छु। वास्तवमा के भएको हो, सामुदायिक वनका अध्यक्ष ऋषिराम हुनुहुन्छ र अन्य पदाधिकारी पनि हुनुहुन्छ। म अध्यक्षजीको चाहिँ मोबाइलमा कन्ट्याक्ट गरिरहेको छु।
हेलो।
हजुर, यहाँलाई हजुर म यो नमस्ते, सिधापत्र अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। हजुर नमस्कार।
म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल। यहाँ चाहिँ सामुदायिक वनको अध्यक्षजी बोल्दै हुनुहुन्छ?
होइन सर, म कोषाध्यक्ष बोल्दैछु सर, म दिपेन्द्र।
ए, कोषाध्यक्ष दिपेन्द्र केसी बोल्दै हुनुहुन्छ।
हजुर सर।
यहाँहरूको सामुदायिक वनबाट एउटा समस्या चाहिँ गुनासो आएको छ। आब 80-81 को अडिटमा लकडी बिक्री वितरण गरेको 39 लाख रुपियाँमा 35,28,765 मात्रै देखाइयो, अरू आम्दानी बाँधिएन।
हजुर।
समितिले चाहिँ यो मा सिङ्गो समुदायलाई चाहिँ घाटामा पार्यो भन्ने खालको चाहिँ आरोप आयो, यो के हो?
अब यो सर, यो घाटा नाफा भन्दा पनि पहिलो कुरो अब उहाँहरूले जान्न खोज्नुभयो ठिकै हो सर।
यो जुन हामीले अडिटमा गऱ्यौँ नि, यो भनेको आर्थिक वर्षको अन्त्यसम्म जति आम्दानी खर्च अथवा जति आम्दानी भयो नि सावालाई काठ बिक्री वितरण गरेर हो आम्दानी चाहिँ यो 80-81 को यो असार मसान्तसम्मको 81 साल असार मसान्तसम्मकोमा समेटियो र बाँकी काठहरू साउन महिनामा पनि बिक्री भएको अनि भदौ महिनामा पनि बिक्री भएको छ सर। त्यो कारणले गर्दाखेरि त्यो अब आउँदो 81-82 सालको अडिटमा त्यो चाहिँ समेटिन्छ। अनि अब उहाँहरूले चाहिँ अब खै त कसरी हाल्नुभयो, अब त्यो त आउँदो आर्थिक वर्षको अन्त्यमा। हजुर सर।
यसको मतलब 80-81 भनेपछि 81 साल असार मसान्तसम्मलाई जनायो, अनि 81 साल असार मसान्तसम्म बिक्री भएकै लकडीको आम्दानी बाँधियो
हजुर हजुर सर।
र 81 श्रावणदेखि यतातिर पनि चाहिँ लकडी बिक्री वितरण भएको छ, त्यसको आम्दानी चाहिँ अब आगामी आर्थिक वर्षको अडिट रिपोर्टमा आउँछ भन्ने बताउन चाहनुहुन्छ।
सर हजुर, त्यो 81 साल असार मसान्तसम्म जति जे जति बिक्री भयो सर 35,28,000 कति छ त्यो चाहिँ 80-81 को अडिट रिपोर्टमा आइसक्यो। जब 81 साल साउनको 1 गतेदेखि यतातिर बिक्री भएको काठ दाउराहरू त्यो चाहिँ 82 सालको असार मसान्तसम्म 81-82 के अरे आर्थिक लेखा प्रतिवेदनमा समेटिन्छ सर। त्यही हो कुरो।
अनि यहाँले चाहिँ जुन
अब त्यही पनि यो बिचमा वन कार्यालयले पनि हामीलाई सोधेको थियो, अनि उहाँहरूले चाहिँ तपाईँहरू ल हामीले पत्र पठाउँछौँ, सो अनुसार तपाईँहरूले कागजातहरू पेस गर्नुहोला भन्ने कुरो आएको छ। अनि उहाँहरू अब ले पनि अब उपस्थित गराएर छलफलमा उहाँहरूले पनि कागजात हेर्ने भन्ने कुरो चाहिँ आएको छ सर, होइन?
अनि योभन्दा अगाडि अडिट बनाइसकेपछि यहाँहरूले साधारण सभा राख्नुभयो होला, साधारण सभामा यो चाहिँ अनुमोदन गराउने काम गर्नुभयो गर्नु भएन उपभोक्ताबाट?
अनुमोदन भन्नाले कस्तो साधारण सभा त भयो सर, सम्पन्न भयो, साधारण सभा सम्पन्न भएको अनुमोदन पनि भयो सर।
अनि यो पास भयो कि भएन? यो अडिट अनुमोदन भएको छ।
हजुर भएको छ सर,
अनि त्यसमा उपभोक्ता समितिका सदस्य मिन्टाराम यादवजीको उपस्थिति छ वा छैन?
उपस्थिति छ सर। उहाँ भौतिक रूपमा हाम्रो यो जुन भेला स्थान हो नि, वार्षिक साधारण सभा भेला भएको स्थान, उहाँ चाहिँ उपस्थित हुनु भएकै थियो।
हो।
अब त्यो चाहिँ हेर्नुपर्छ त्यहाँले उपस्थितिमा साइन गर्नु भएको छ कि भएको छैन भन्ने कुरो, तर मान्छे चाहिँ उपस्थित हुनु भएकै।
त्यहाँ चाहिँ आम उपभोक्ताले यो आम्दानी चाहिँ गडबड छ अथवा यो हरहिसाब ठिक छैन भन्ने आवाज उठ्यो अथवा सरासर चाहिँ पास भएको छ?
उहाँहरूले चाहिँ अब त्यसरी त्यहाँ के भन्छन् यो जवाल सभा भन्ने कुरो उहाँहरूले केही पनि उठाउनु भएन। अनि त्यहाँ चाहिँ ल भेलामा पास भयो भन्ने कुरो भयो, ल पास भयो भन्ने कुरो भयो, सबै कुरा ताली बज्यो। अब हाम्रो यो के अरे सब डिभिजनको सहायक अधिकृतको उहाँको प्रमुख आतिथ्यमा साधारण सभा बसेको हो, त्यहाँ चाहिँ सबै छलफल भएकै हो। अब उहाँहरूले चाहिँ त्यो कुरो उठाउनु भएन। तर त्यो 4 लाखको कुरो जो छ 4 लाख 4.5 लाख, त्यो एकछिन हिसाब त्यो अहिले म बाहिर छु सर, म हिसाब गरेर म हजुरलाई भनौँला। तर त्यो चाहिँ हिसाब खोज्नु पनि स्वाभाविकै हो, उहाँहरूले पनि उपभोक्ता आफ्नो अधिकारको कुरा पनि हो। तर त्यो चाहिँ अब यो आर्थिक वर्ष बिचमा अब हिसाब कसरी दिने, अन्त्यमा फेरि भेला आउँछ, हाम्रो त्यो प्रक्रिया नै त्यही त हो पहिल्यैदेखि।
हो, संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, हामी छुट्टिन्छौँ।
हस्।
दर्शक महानुभावहरू, यो विषयमा वास्तविक के हो भनेर म राजपुर गाउँपालिका वडा नम्बर 2 स्थित बेला सब डिभिजन कार्यालयका प्रमुख विश्वजङ विकजीलाई कार्यक्रममा जोड्दैछु। उहाँको टेलिफोन नम्बर छ 98 440 96 231मा म टेलिफोन मार्फत जानकारी लिने प्रयासमा छु। दर्शक महानुभावहरू, वास्तवमा के हो, सब डिभिजन कार्यालयलाई के जानकारी छ?
हजुर हाकिम साहब, यहाँलाई सिधापत्र अनलाइन टेलिभिजनमा स्वागत छ। म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल बोल्दैछु, यहाँलाई स्वागत गरेँ।
हस्, धन्यवाद।
यो राजपुर गाउँपालिका वडा नम्बर 2 स्थित दुर्गा सामुदायिक वन उपभोक्ता समूहको आब 2080-81 आर्थिक प्रतिवेदनमा उल्लेख भएको रकम 39,69,832 हुनुपर्नेमा 35,28,765 मात्र उल्लेख भयो। बाँकी रकम देखिएको छैन। कि त घाट गद्दीमा काट हुनु पर्यो कि त यो रकम देखिनु पर्यो, यो समुदायलाई घाटा लाग्यो भन्ने चाहिँ जुन खालको गुनासो आएको छ हामी कहाँ, यस विषयमा यहाँहरूको बुझाइ के छ, यो स्पष्ट पारिदिनुहुन्छ कि भनेर चाहिँ यहाँलाई चाहिँ कार्यक्रममा जोडे।
हजुर, धन्यवाद। यो 80-81 को लेखापरीक्षण प्रतिवेदनमा चाहिँ 35 लाख आम्दानी भएको देखिएको छ। त्यसमा उजुरी कर्ताले चाहिँ 49 लाख अनि कति समथिङ 69 हजार चाहिँ हुनुपर्नेमा किन यस्तो भयो भन्ने किसिमले चाहिँ उजुरी गर्नुभएको रहेछ। त्यो विषयमा चाहिँ अनुसन्धानको प्रक्रिया जारी भएको र हामीले डिभिजनबाट चाहिँ छान्नको लागि चाहिँ मलाई पत्रकार भए पश्चात अस्तिको दिन होइन 24 गते चाहिँ उहाँहरूलाई पत्रकार गर्ने काम भएको छ। 3 दिनको टाइम दिएर चाहिँ उहाँहरूबाट डकुमेन्टहरू झिकाउने काम भइरहेछ।
उहाँहरू भन्नाले सम्बन्धित समितिको पदाधिकारी।
सम्बन्धित समूहलाई चाहिँ पत्रकार गरिएको छ। अब यसमा चाहिँ के कस्तो हो सत्य तथ्य चाहिँ अब उताबाट जवाफ आइसकेपछि, समूहबाट जवाफ आइसकेपछि भन्न सकिन्छ सर।
अनि अर्को कुरा चाहिँ यो जुन आर्थिक वर्ष 80-81 को जुन चाहिँ लेखा परीक्षण प्रतिवेदन छ, यसको बारेमा चाहिँ त्यो उपभोक्ता आम भेला साधारण सभा बसेर चाहिँ त्यसमा अनुमोदन भएको थियो कि थिएन र त्यसमा चाहिँ वनको प्रतिनिधित्व थियो अथवा थिएन?
हजुर हजुर हजुर, वनको प्रतिनिधित्व त हुन्छ नै, म आफै त्यसमा कार्यक्रममा गएको थिएँ होइन। बहुमतले नै त्यो लेखा परीक्षण प्रतिवेदनमा चाहिँ अनुमोदन गर्नुभएको हो। हामीले आफ्नो कार्यक्रममा आफ्नो कुराहरू राखेर कार्यालयको भनाइ राखेर चाहिँ हामी हिँड्यौँ होइन। बहुमतले नै अनुमोदन भएर प्रक्रिया अगाडि बढेको उहाँहरूको त्यस्तै छ सर।
भनेपछि अब यो अनुसन्धानको पाँचमा छ, अब केही दिनमा चाहिँ यसको रिजल्ट आएर यसको परिणाम केही दिनमा आउँछ, त्यसपछि चाहिँ सम्बन्धित सरकारवाला सबैलाई जानकारी हुन्छ भन्नेमा हामी चाहिँ ढुक्क छौँ।
हो हजुर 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 हजुर, त्यही नै हुन्छ। उहाँहरूले अब सबै जुन त्यो के अरे आर्थिक वर्ष सकिएपछि बिक्री वितरण भएको रहेछ भने अब साउन पछाडि पनि जम्मा गर्न पाउनुहुन्छ उहाँहरूले होइन। त्यसमा चाहिँ अब अहिले चाहिँ जुन 80-81 को लेखा परीक्षण प्रतिवेदनमा चाहिँ 81 साल असार मसान्तसम्मको मात्र हिसाब किताब चाहिँ अडिटमा देखाउनु भयो होला, केही देखाउनुहुन्छ। पछिको चाहिँ यो साउन पछाडिको चाहिँ अब लेजरमा त पक्कै होला अथवा ब्याङ्कमा जम्मा गर्नु भयो होला। उहाँहरूले डकुमेन्ट पेस गरिसकेपछि हामीले त्यसलाई चाहिँ भेरिफाई गरेर चाहिँ अनि के रहेछ वास्तविकता चाहिँ भन्न सकिन्छ सर।
समय संवादको लागि यहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु र हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद धन्यवाद हजुर, हस्, thank you.
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो सब डिभिजन कार्यालय बेलाका प्रमुख विश्वजङ विकजी। यसका साथसाथै आजको यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता टोपेन्द्र खनाल पनि बिदा हुन चाहन्छु। निरन्तर रूपमा सिधापत्र अनलाइन टेलिभिजनको बात कार्यक्रम हेर्दै गर्नुहोला। नमस्कार।